मेरो आजको प्रगति देखाउँछु ल तपाईँहरूलाई। हेर्नुहोस्, यो चाहिँ धेरै नै भएको छ, अनि यो ठिक ठिकै भएको, यो चाहिँ अलिअलि भएको, यो तिनवटा औँला पोलेको छ। अनि बिहान तेलले पोलेको यो फेरि तिनटै औँला, त्यो भाँडा खस्न आँट्यो, अनि त्यसलाई जोगाउँछु भन्दाखेरि हात पोल्यो। अनि बिहानदेखि अलमोस्ट 2 घन्टा भयो, ठ्याक्क 10 बजे पोलेको, 12 बज्यो। म यहीँ पानीमा डुबाएर बसिरहेको छु। यत्तिकै डुबाउँदासम्म ठिकै हुन्छ, यहाँबाट पानीबाट निकाल्ने बित्तिकै पोल्न थाल्छ। अनि शिशिर सरले के के लगाइदिनु भयो, टमाटर, एलोभेरा के के लगाइदिनु भयो। अनि खाना आधी पकाएको थिएँ, आधी पकाउनु भयो। अनि त्यस पछाडि सबै थोक भइसक्यो, मेरो हात पोल्नै छोड्दैन, रुँदा रुँदा थाकिसकेँ। के गर्ने, केही उपाय छ कसैसँग भने मलाई आइडिया सेयर गर्नु त। एलोभेरा पनि लगाइसक्यौँ, टमाटर नै लगाइसक्यौँ। टमाटर त लगभग आधा केजी जस्तो नै काटकुट पारेर दलिदिँदै हुनुहुन्थ्यो। केही गर्दा पनि सन्चो भएन, यत्रो भयो। मलाई कसम, म अहिले कन्ट्रोल गरिरहेको छु कि मलाई रुन आइरहेको, यस्तो रोइरहेको छु नि म। ए, यो पानीबाट निकाल्नै हुँदैन, पोलिहाल्छ। कति बेर राख्नु पानीमा?